देशमा राज संस्था ल्याएर हिन्दू राज्य कायम गराइन भनेदेखि त नि तपाईहरुले नि हेर्नु होला दुर्गा प्रसाई कसरी बोलेको रहेछ। त्यो हिन्दू विश्वविद्यालयको भूमि पूजनको लागि भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी बिर्तामोड आउनु हुँदैछ। अब यो पनि आ गरेर बस्नु। मैले कम्बोडियाको फाइल खोल्दै गर्दा कम्बोडियाको मात्रै अहिले एउटा फाइल खोलेको छु, मैले 17वटा फाइल खोल्न बाँकी छ।
भगवान थापाले एउटा अर्को कुरो के भन्न चाहन्छु भने हेर्नुस्, यो बाख्रे राजनीतिले राजनीति हुँदैन कि अबको पुस्ताले स्वीकार्दैन।
मुलुक इतिहासकै सबैभन्दा ठुलो आपराधिक सुशासनयुक्त अवस्थामा स्थापित भएको छ।
देशद्रोही राष्ट्रघाती दलाल विदेशीको इसारामा यो देशमा तपाईँको खेतालाको रूपमा आएका र नेपाली जनताको खुन पसिना रगत चुसेर यो देशमा लामो समयदेखि ब्रह्मलुट गरेका नेताहरू विरुद्ध र यो व्यवस्था विरुद्धको यो एउटा जबरजस्त आन्दोलन हो। यो आन्दोलनको लागि म एउटा आह्वान गर्न चाहन्छु। आज राष्ट्रवादीहरू अब एक भएनन् र मिलेनन् भने यो नेताहरूले देश खान्छन्। साथीहरू, यिनीहरूलाई देश खानबाट रोक्नलाई सिद्धान्तभन्दा माथि उठेर देशभक्त, राजभक्त, क्षमतावान, पढे लेखेको योग्य हरेक योद्धाहरूलाई एक ठाउँमा आउन र आन्दोलन सफल भइसकेको पश्चात यी देशद्रोही राष्ट्रघाती नेताहरूलाई कुन सजाय दिने त्यो दिने गरी सम्झौता गरौँ।
हेर्नुस्, एउटा ग्रीष्म गर्मीमा पनि एउटा गृहिणीले खाना पकाउन त्याग्दैन, एउटा एकदम पुस माघको जाडोमा पनि एउटा ऋषिमुनिले स्नान गर्न चाहिँ त्याग्दैन भन्ने यी शासकहरू, शासनमा पुगेका व्यक्तिहरू आफ्ना कर्तव्य र आफ्ना अधिकार किन बिर्सेका छन्? किनभने जनता चेतनशील छैनन्, जनता मूर्ख छन् भने यिनीहरू सोचिरहेका छन्। तर म एउटा यिनीहरूलाई इतिहासमा एउटा उदाहरण दिन चाहन्छु। हेर्नुहोस्, दक्षिण कोरियाका शासकहरूलाई त्यहाँका जनताले नै जिताएर पठाएका थिए, सिरियाका शासकलाई पनि जनताले नै चुनेका थिए, बङ्गलादेशका शासकलाई पनि जनताले नै चुनेका थिए, श्रीलङ्काका शासकलाई पनि जनताले चुनेका थिए। तर जनता जब चेतनशील भएपछि, जनता जब सजग भएपछि ती शासकहरू लखेटिएका छन्। त्यो इतिहासबाट तिमीहरू पाठ सिकेका छौ कि छैनौ? त्यो पाठ सिक्न जरुरी छ। अबको युवा पुस्ताले खराब राजनीतिलाई समर्थन गर्दैन। म सम्पूर्ण युवा पुस्तालाई के विनम्र आग्रह गर्न चाहन्छु भने तपाई असल पुस्ता हो भने असल नेतृत्व छान्न, असलको लागि लड्न र आवाज दबाउन खोज्ने यो सरकारका विरुद्धमा तपाई आउनुहोस्। यो सरकार हेर्नुहोस्, यो सरकारको बराती भनेको सुन तस्कर, भूमाफिया, भ्रष्टाचारीहरू, दलालहरू, साम्राज्यवाद, विस्तारवादको यिनीहरूको बराती जन्ती भएका छन् र यसको बेहुला भनेको केपी शर्मा ओली र सहबेहुला भनेको शेरबहादुर देउवा भएका छन्। यो व्यवस्थाका विरुद्धमा तपाईहरू आवाज उठाउनुपर्छ। तपाईहरू जबसम्म यो व्यवस्थाका विरुद्धमा तपाई जाँदैन तबसम्म यो मुलुक बन्दैन। संसदीय व्यवस्था आज यो मुलुकमा असफल व्यवस्था साबित भइसकेको छ, तर पनि यिनीहरू यो व्यवस्थालाई टिकाउने जुन प्रपञ्च गर्दैछन्, जनताका आवाजलाई निम्मठा पार्ने जुन यिनीहरूको षड्यन्त्र गर्दैछन्, त्यो षड्यन्त्र विरुद्धमा तपाईहरू आवाज उठाउनुहोस्, तपाईहरू सडक हुनुहोस्। त्यसकारण हामी यो राजनीतिक व्यवस्था परिवर्तन गर्न चाहन्छौँ। संसदीय व्यवस्था जबसम्म परिवर्तन गर्न सकिँदैन तबसम्म यो भ्रष्टहरूको कारखाना भत्काउन सकिँदैन, तबसम्म मुलुक बन्दैन। मुलुक बनाउने हो भने यो संसदीय व्यवस्था यो मुलुकबाट फाल्न जरुरी छ। किनभने यी संसदीय व्यवस्था भनेको भ्रष्ट, नालायक र विदेशी दलालहरूको व्यवस्था हो र यी विदेशी दलाली गर्दा गर्दा आफ्ना शासनको 5 वर्ष यिनीहरू दुरुपयोग गर्छन्। म सुन्दैछु सरकारले संविधान परिमार्जन गर्दैछ रे, संशोधन गर्दैछ रे। संशोधन गर्नु नै छ भने केपी शर्मा ओलीलाई म भन्छु, जनताको जीवनस्तर सुधार्नको लागि तिमी त्यस्तो संशोधन गर नि जुन खाडीमा बसेका हाम्रा युवाहरू मेरो देश फर्किन चाहन्छन्, ती युवालाई देशमा फर्काउने, रोजगार सिर्जना गर्ने, यो देशमा वैदेशिक हस्तक्षेप अन्त्य गर्ने, मेरा देशका चेलीहरू विदेशमा बेचिएका छन् तिनीहरूलाई नेपाल फर्काउने त्यो संविधान संशोधन गर नि, अनि बल्ल तिमीलाई साँच्चीकै जनताले साथ दिन्छ। नत्र याद राख, मेरो देशका युवाहरू एक छाक रोटी खानको लागि आफ्नो देशको आफ्नो बालबच्चालाई शिक्षाको लागि खाडी मुलुकमा जल्दैछन्, ती युवाहरू तिमीहरूलाई यहाँ जलाउनेछन्। याद राख, तिमी जनताप्रति जवाबदेही भएन भने राज्य सत्ता पल्टिन समय लाग्दैन। राज्य सत्ताका सञ्चालकहरू आज यी तासका महलमा बसेका, यी त फु गर्दा ढल्ने खाले छन्, यिनीहरूसँग त्यो ताकत छैन। आज सिंहदरबारका ताकत जुन तिमीहरू सोचिरह्यो होला, सिंहदरबार अब सिंहदरबार रहेन, अब मुसा दरबार बनेको छ। देशको राज्य ढुकुटी लुट्ने, राज्य ढुकुटी खाने, यो राज्य ढुकुटी रित्याउने मुसाहरूको बथानलाई साँच्चीकै नेपाली जनताले कसरी लखेट्ने छन् त्यो हामीलाई थाहा छ। नेपाली जनता तयार हुँदैछन्। तिमीहरू सजग भएनौ भने साँच्चीकै नेपाली जनताले यो देशको राज्य सत्तालाई सही ट्र्याकमा कसरी ल्याउनु पर्छ भनेर जनताहरू सोचिसकेका छन्। त्यसकारण म यो व्यवस्थालाई परिवर्तन गर्नको लागि नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु। यो सँगसँगै हेर्नुहोस्, यो देशमा के भइदियो भने राजनीतिक पार्टीहरू मात्र बलिया भयो। यहाँ नेताहरू बलिया हुनुको कारण के भयो भने देशप्रति यिनीहरू जिम्मेवार भएनन्, देशको नीति र देशको कानुन फितलो भयो। त्यो कानुन फितलो हुँदाखेरि यिनीहरू त्यसको फाइदा उठाइरहेका छन्। यिनीहरू के बुझेका छन् भने यो कानुन हामीले बनाएका छौँ, हाम्रो लागि यो कानुन बनेकै छैन, यो गरिब जनताको लागि जोसँग कर असुल्ने र त्यो करबाट आफू राजकीय आनन्द लिने भन्ने त्यस्तो व्यवस्था को सञ्चालक हामी आफै छौँ, यो कानुनले हामीलाई छुँदैन भने यिनीहरू ढुक्क बनेर बसेका छन्। त्यस कारणले गर्दा यो देशको सबभन्दा हामीले आवाज उठाएका छौँ। पहिला देश भन्ने एउटा मोर्चाले हामीले तयार गरेको यो मोर्चाले आफ्ना दस्तावेज हामी सार्वजनिक गरेका छौँ, सरकारलाई पनि हामी दबाव दिइरहेका छौँ, सरकारलाई घचघचाउँदैछौँ र केपी शर्मा ओलीलाई पटक पटक हामी राजनीतिक वार्ताको लागि आह्वान गर्दा पनि केपी शर्मा ओली पुच्छर लुकाएर भाग्दैछन्। यो देशमा साँच्चीकै नेसन फर्स्ट, पहिला देशको नीति के छ भने भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई, नीतिगत भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई मृत्युदण्डको सजाय दिन सके यो मुलुक बन्छ। यो देश नबन्नुको कारण भनेको यो देशमा भ्रष्टाचार मात्र मौलाएको छ, भ्रष्टाचारीहरूलाई मात्र राज्य सत्ताका मालिक बनेका छन्, उनीहरूलाई कानुन नलागेको कारणले गर्दा यो मुलुक नबनेको हो भन्ने हाम्रो आफ्नो ठम्याइ हो। त्यससँगै यो संसदीय व्यवस्था तपाईको अहिले असफल भइसकेको पुष्टि घोषणा हुन मात्र बाँकी छ। त्यस कारणले गर्दा यसमा प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था भयो भने त्यो 5 वर्ष राज्य सत्ता सञ्चालन गर्न पाए यो देशमा एउटा स्थिर राजनीतिको सुरुवात हुने थियो, यो देशमा विकासका मूलहरू फुट्ने थियो होला, यो देशमा साँच्चीकै एउटा सक्षम नेतृत्वहरू जन्मिने थियो होला, इमान्दार व्यक्तिहरू राजनीतिमा प्रवेश गर्ने थियो होला, तपाईँको कम खर्चमा चुनाव हुने थियो होला, गरिब जनताका छोराछोरी योग्य व्यक्तिहरू पनि चुनावमा जितेर आउने थियो होला, आफ्ना अधिकार उनीहरू लेख्ने थियो होला, पाउने थियो होला भने त्यो व्यवस्थाको परिकल्पना हामीले गरेका छौँ। त्यसकारण यिनीहरू के डराएका छन् भने प्रत्यक्ष कार्यकारीमा गयो भने जनताले राम्रा व्यक्ति छानेर पठाउँछ र त्यो राम्रा व्यक्तिले हामी सबैलाई साँच्चीकै यो मुलुकबाट लखेट्नेछ भनेर त्यो डर यिनीहरूमा छ। त्यसकारण हामी के भन्दैछौँ भने यो देशमा भ्रष्टाचार निर्मूल पार्ने हो भने, यो देशमा भ्रष्टाचार अन्त्य गर्ने हो भने एउटा त्यस्तो एउटा उच्च स्तरीय आयोग हामी गठन गरौँ र त्यो आयोगबाट स्वतन्त्र नागरिकहरूको आयोग बनाऊँ र यो पूर्व प्रधान न्यायाधीशहरूको सम्मिलितमा एउटा आयोग निर्माण गरौँ र त्यो आयोगलाई सबै सम्पन्न अधिकार सम्पन्न अधिकार दिउँ र भ्रष्टाचार, नीतिगत भ्रष्टाचार गरेका जति भ्रष्टाचारहरूका फाइलहरू छन्, 2046 सालदेखिका जति पेन्डिङ फाइलहरू छन् ती सबैको छानबिन गरौँ र जुन भ्रष्टाचारीहरू दोषी देखिएको खण्डमा ती व्यक्तिलाई मृत्युदण्ड दिउँ अनि बल्ल भ्रष्टाचारीहरू भ्रष्टाचार गर्न पनि डराउँछन् यो मुलुकमा। त्यसकारण यी केपी शर्मा ओलीले हामीसँग भेट्नै मानेका छैनन्। म एउटा कुरा केपी शर्मा ओलीलाई मैले के कुरा भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँ कति दिन पुच्छर लुकाएर भाग्ने हो? यो पुच्छर लुकाएर भागेर तपाईँको जनताबाट भागेर जनता तपाईँले यतिकै सजिलै छोडिदिने छैनन्। त्यस कारणले गर्दा म सम्पूर्ण नेपाली जनतामा एउटा के आह्वान गर्न चाहन्छु भने हेर्नुहोस्, विश्वका जति पनि समृद्ध मुलुकहरू बनेका छन् ती समृद्ध मुलुक बनाउने व्यक्ति पनि राम्रा व्यक्तिहरू थिए, असल र इमान्दार व्यक्तिहरू थिए। इमान्दार व्यक्तिहरूको आगमनको लागि तपाईँ आफै राजनीतिमा आउनुहोस्। तपाईँ इमान्दार हो भने, तपाईँ योग्य छ भने राम्रा व्यक्तिहरू राजनीतिमा प्रवेश गर्नको लागि म आह्वान गर्छु। त्यसकारण राजनीतिमा राम्रा व्यक्तिहरू राजनीतिमा प्रवेश नगर्नु भनेको तपाईको भ्रष्ट दलाल व्यवस्थालाई स्वीकार्नु हो र तपाईँ जबसम्म यो व्यवस्थालाई तपाईँ स्वीकार्नुहुन्छ तबसम्म यिनीहरूले नै यो राज्य सत्ताका मालिक बनिरहनेछन्, तपाईँलाई दास बनाइराख्नेछन्। त्यस कारणले गर्दा हामी पनि राजनीति गर्न चाहन्छौँ भने तपाईँहरू राजनीतिमा प्रवेश गर्नु पर्यो। राजनीति अब त्यसको लागि गरौँ न, जुन विदेशमा हाम्रा खाडी मुलुकमा पुगेका हाम्रा आज पचासौँ लाख युवाहरू त्यो युवाहरूलाई नेपाल फर्काउनको लागि योग्य व्यक्ति राजनीतिमा प्रवेश गर्न जरुरी छ। आज यो देशमा कयौं आमाहरू त्यो छोराहरूको पर्खाइमा छन् जुन बुढेसकालको सहारा बेला बन्दिन पाए हुन्थ्यो। ती आमाहरूको आँसु पुछ्नको लागि तपाईँ राजनीतिमा प्रवेश गर्नुपर्छ। आज कयौं बच्चाहरू छन् आफ्ना बाउलाई सम्झिँदै चक्लेट खाने रहर त्यागेका छन्। आज कयौं आमाहरू छन् आफ्नो छोरालाई सम्झिँदै काखको न्यानो र आफ्नो मायाको एउटा आशा त्यागेका छन्। ती आमाहरूको लागि, ती बच्चाहरूको लागि राजनीति गरौँ न। त्यस कारणले गर्दा सम्पूर्ण राम्रा व्यक्तिहरूलाई यो देशमा राजनीति गर्नको लागि म आह्वान गर्छु। र हेर्नुहोस्, अहिले केपी शर्मा ओलीलाई स्टालिनको भूत चढेको छ, स्टालिनका शैतान चढेको छ। यी शैतानी त्याग दिए हुन्छ। जनता जुन दिन अगाडि बढे र जनता जुन दिन तिम्रा विरुद्धमा उत्रे भने ती शैतान फेरि स्टालिनकै जन्मभूमिमा पुर्याइदिन्छ। त्यस कारणले गर्दा म सुन्दैछु फेरि अर्को कुरा पनि, मलाई पक्राउ गर्ने पनि यहाँ प्रहरी प्रचालन गरिएको छ। म के जनताको पक्षमा बोल्दाखेरि मलाई पक्राउ गर्ने प्रहरी प्रशासन पक्राउ परिचालन गर्नु पर्दैन। तिमी जुन ठाउँमा बोलाऊ म त्यही ठाउँमा आउँछु। तिमी मसँग साँच्चीकै च्यालेन्जमा गर्छु केपी शर्मा ओलीलाई र केपी समूहलाई, केपी ग्रुपलाई म आह्वान गर्छु, शेरबहादुर समूहलाई, प्रचण्ड ग्रुपलाई, यी जति देशका शासकहरू छन्, देशलाई मिलिजुली खाने शासकहरू छन्, सबलाई म चुनौती दिन चाहन्छु। टुडी खेलको मैदानमा आऊ र बहस गर। यो देश बनाउने भिजन तिमीले देखाऊ कि देश बनाउने भिजन हामी युवाले देखाउनेछौँ। देश कसरी बन्दो रहेछ भने हामी तिमीहरूलाई क्लास दिन्छौँ, हामी सिकाउँछौँ। हामीलाई राजनीति गर्ने रहर होइन, मलाई मात्र मेरो सपना छ कि यो देश बन्नुपर्छ।
यो मुलुकको शासनाधिकार सम्पन्न गर्ने साम्राज्यवादी, पुँजीवादी र विस्तारवादी र त्यसका दलालहरूले कण्ठमुल्लावाद, रसमुल्लावाद, आत्मसमर्पणवादका आधारमा शासन सत्ता सञ्चालन गरिराखेकै अवस्थामा केही पाल्तु होइन फाल्टुको भूमिकामा रहेका आफूलाई राजावादी भनेर चिनाउने र आफूलाई राष्ट्रवादी भनेर चिनाउने तत्त्व पनि यो मुलुकमा सक्रिय र पाल्तुको भूमिकामा रहिआएको अवस्था छ। त्यसकारणले म तिनीहरूलाई हामीले गर्ने सम्बोधन पनि के रहेको छ भने तिनीहरू मनोरोगी हुन्। मनोरोगीहरू पनि अब मनोरोगीहरूलाई के अरे साइकोलोजिकल्ली एउटा के अरे औषधि अथवा उपचारको आवश्यकता छ भन्ने हामीले महसुस गरेका छौँ। अहिले विशेष गरिकन नेपाली राजनीतिमा कण्ठमुल्लावादको अत्यन्तै ठुलो अभ्यास भइराखेको छ। कण्ठमुल्लावाद यस अर्थमा मैले निवेदन गर्न चाहन्छु कि नेपालका कम्युनिस्टहरू जो पश्चिमाका औजारहरू हुन्, अर्थात् पश्चिमी दलालका औजारहरू हुन्, ती औजारहरूले यो मुलुकमा शासन गरेका छन्। मार्क्सवादी अल्छी शास्त्रका पृष्ठभूमिमा, माओवादको आतंकवादको पृष्ठभूमिमा आफूलाई धनयुद्धको नवसामन्तका रूपमा स्थापित गरिकन नवपुँजीवादबाट मुलुकको स्वाभिमान र सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता र स्वाधीनता समाप्त गर्ने प्रक्रियामा समावेश भएका छन्। अल्छी शास्त्रको धनयुद्धको जडशास्त्रमा आफूलाई उपस्थित गराएर नेपाल र नेपालीलाई समाप्त गर्ने र मुलुकको अस्तित्व नै समाप्त र सङ्कटमा पार्ने प्रयत्न कम्युनिस्टहरूले गरेका छन्। मुलुक त्यस्ता अयोग्यबाट शासित छ जो मुलुकले अर्को विदेशको एउटा परराष्ट्र मन्त्रीले दिएको जवाबलाई पनि जवाब दिन नसक्ने अवस्थामा मुलुकमा बसेका शासनाधिकारीको त्यो योग्यता स्थापित भएको छ। अर्को विषय, मुलुकमा संसद जीवित छ तर मुलुकलाई अध्यादेशबाट शासन सञ्चालन गर्ने गराउने प्रक्रियाको त्यो निरङ्कुश तन्त्रको, त्यो भिड तन्त्रको, त्यो अराजक तन्त्रको शासन व्यवस्था अहिले कायम भएको अवस्थामा छ। यी साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरूका विरुद्धमा नेपाली जनताले विश्वास गरेको राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अपराधिक तन्त्रको भुइँफुट्टावादी र रसमुल्लावादी सोच र विचारका साथ अपराध तन्त्रको साध्यमा अगाडि बढिरहेको छ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले अन्धयुगको स्वर्णिम चेतना भएको अपराध तन्त्रको पृष्ठभूमिमा टोरीवादीहरूको अघिल्लो स्वरूप हो भनेर परिभाषा गरेका छौँ। त्यसकारणले मुलुकमा विद्यमान भएका राजनीतिक कुनै पनि दलले मुलुकको स्वाभिमानका सन्दर्भमा, राष्ट्रिय स्वाधीनताका सन्दर्भमा, मुलुकको अस्मिताको सन्दर्भमा, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सन्दर्भमा कुनै पनि क्रिया गर्न नसकेका कारणले हाम्रो उपस्थिति भएको र हामीले भन्यौँ यो मुलुकमा यो गणतान्त्रिक शासन व्यवस्थाको अन्त हुनुपर्दछ र पूर्वीय सभ्यताको राजन प्रणालीको राज संस्थात्मक शासन प्रणाली स्थापित हुनुपर्दछ। त्यो स्थापित अधिराज्यले मुलुकको पुनर्संरचना कायम गर्नुपर्दछ र मुलुकको पुनर्संरचना कायम भइसकेपछि सुख, शान्ति, समृद्धि र सुशासनको सौर्य यात्राको प्रारम्भ हुने दिनको हामीले स्थापित गर्ने कार्यभार हामीमाथि आइपुगेको छ। त्यसकारणले म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, अब इतिहासको हामी दोस्रो अत्यन्त कठिन घडीमा छौँ। यदि हामीले यो मुलुकको अस्मिताको बारेमा, यो मुलुकको सार्वभौम सत्ताको बारेमा, यो मुलुकको अखण्डताको बारेमा, यो मुलुकको स्वाधीनता र स्वाभिमानका बारेमा अब हामीले नेपाली भएर एकपल्ट सोच्न सकेनौँ भने हामी इतिहासको गर्भमा सीमित रहनेछौँ।